والشاكرين والحمد لله रब्बिल आलमीन। आला हज़रत अज़ीमुल बरकत इमाम अहमद रज़ा खान अलैहि रहमत व रिज़वान ले इरशाद फरमाती, चमक तुझसे पाते हैं सब पाने वाले, मेरा दिल भी चमका दे चमकाने वाले।
सुभान अल्लाह,
बरसता नहीं देखकर अब्र रहमत, बदों पर भी बरसा दे बरसाने वाले।
सुभान अल्लाह।
अबरास के सुनना के बुझना के बुझाउना भन्दा अगाडि हुसूल बरकत के लागि सवाब की नियतले माह रमज़ान के मुक़द्दस दिनहरूमध्येका एउटा दिनमा अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के बारगाहमा दुरूद पाक पढ्ने सौभाग्य प्राप्त आ रही। सबै मिलेर पढें, अल्लाहुम्मा सल्ली अला सय्यिदिना मौलाना मुहम्मद बारिक वसल्लिम सलातु व सलामन अलैका या रसूलल्लाह सल्लल्लाहु तआला अलैहि व आलिहि वसल्लम।
अल्लाहुम्मा सल्ली अला सय्यिदिना सफीना मौलाना मुहम्मद वसल्लम सलातु वस्सलामु अलैका या सय्यिदी या मुर्शिदी या रसूलुल्लाह सल्लल्लाहु अलैहि
हम्द दुरूद सलाम पछि मैले कुरान करीम का जुन आयत करीमा तिलावत करने सौभाग्य प्राप्त आ रहा, अल्लाह सुब्हानहू व तआला ने कुरान करीम में इरशाद फरमाता है, हुवल्लज़ी अरसल रसूलहु बिल हुदा व दीनिल हक। जैका सीधा सादा र बुझ्ने भाषामा तैका तर्जमा तैका अर्थ तैका मतलब यो होता है कि त्यो नै होइ जसले आफ्ने रसूल कुन पठाया दीने हक र हिदायत के साथमा। अल्लाह पाकले कुरान करीममा फरमाउँदै कि त्यो नै होइ जसले आफ्ने रसूल कुन हिदायत र दीने हक का साथ भेजा। अब यसमा बुझ्ने मान्छेहरूले सुन्ने मान्छेहरूले उनीहरूको एउटा क्वेसन एउटा सवाल पैदा होता है कि अल्लाह सुब्हानहू व तआलाले आफ्ना नाम किन लिएन? अल्लाह सुब्हानहू व तआलाले त यो पनि कहन सक्था नि कि अल्लाहले नै आफ्ने रसूल कुन हिदायत र दीने हक का साथ पठाया, तर अल्लाहले यो किन कहेन? अल्लाह सुब्हानहू व तआलाले आफ्ने नाम कुन किन लुकाया यो कुरामा? अल्लाह पाकले यो किन कहा कि त्यो नै होइ? अब यो त्यो नै हैबाट क्या बुझिए त? अल्लाह सुब्हानहू व तआलाले यो कुरेमा आफ्नै नाम किन लुकाया? अब एक सीधा साधा उत्तर यो होता है कि आज के दौरमा केही व्यक्तिहरू है जसले कति कि हम अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के वसीला बिना अल्लाह सुब्हानहू व तआलासँग पुग्न सकती, हामीहरूका लागि वसीला कुनै जरूरत आथिन। तिनीहरूको लागि अल्लाह सुब्हानहू व तआलाले कुरान करीममा आउने कयामत के दिनसम्मका लागि जवाफ दिरी कि ए नादानहरू, ए अन्धभक्तहरू, तमहरू अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के वसीला बिना अल्लाहसम्म पुग्ने कुरा थियो, अल्लाह सुब्हानहू व तआलासँग पुग्ने कुरा त एकदम टाढा कर रहे। अल्लाह सुब्हानहू व तआला कुन बगैर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम के कसैले चिन्नु पनि सक्दैनन्।
बेशक
सुब्हान अल्लाह। आला हज़रत रहमतुल्लाहि ताला अलैहि इरशाद फरमाउती, वसले मौला चाहते हो तो वसीला ढूंढ लो, बेवसीला नजदियो हरगिज खुदा मिलता नहीं।
कहते हो तो मसीह ढूंढो। हाँ हाँ
अल्लाह सुब्हानहू व तआला ने कहा नि, हुवल्लज़ी अरसल रसूलहु बिल हुदा, त्यो त्यही नै हो जसले आफ्ने रसूल कुन पठाया। अब एउटा ईमानदारीका साथ आफ्ने दिलमा हात राखेर कनास कि जबसम्म अल्लाह सुब्हानहू व तआला के नबीले कहतेनन् कि मुकुन कसले पठाया, क्या कसैले अल्लाह सुब्हानहू व तआला को चिन्नु सक्ती? सक्दैन। अल्लाह सुब्हानहू व तआला कुन चिन कसैले जबसम्म अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले कहतेनन्। र यदि अल्लाह सुब्हानहू व तआला के नबी सल्लल्लाहु अलैहि वसल्लमले कतिकै बल्ल मान्छेले चिन्ती कि होई अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले यो कहे अल्लाह सुब्हानहू व तआला है, अल्लाह सुब्हानहू व तआलाले इनको पठाके हैं, दीन हक का साथ पठाके हैं, हिदायत का साथ पठाके हैं। अब यो कुरा यत्तिकै बढाउँदै जाने हो कि हामीहरूले धेरै कुरा बुझ्न सकिँदैन। आजको टाइममा, आजको दौरमा धेरै पढे लेखेका मान्छेहरू है, इन्जिनियर है, डक्टर है, आलिम है, प्रोफेसर है, धेरै पढे लेखेका मान्छेहरू है। अब यति धेरै पढे लेखेका मान्छे हुँदै हुँदै धेरै जस्ता हामीहरूले क्या थाहा पाउँथ्यो कि जुन व्यक्तिहरू साइन्टिस्ट होती, जुन व्यक्ति पढेकै होती, उनीहरू गुमराह भएकै होती, उनीहरू दिने हकमा आथिनन्, उनीहरू इस्लाममा आथिनन्। किन आथिनन्? उनीहरूसँग इल्म त है नि। अब कोही ठुल्ठुला पहलवानहरू होती, उनीहरू पनि दिने हकमा होतेनन्। किन दिने हकमा होतेनन्? अब कसैले मजदुरी गर्दै उनीहरू धेरै जस्तो दिने हकमा आथिनन्। किन आथिनन्? कोही इन्जिनियर है, कोही डक्टर है, तर दुनियाँभरिको हिसाबले हेर्ने कि धेरै पढे लेखेका मान्छेहरू दिने हकमा होतेनन्। किन होतेनन्? अब सवाल आउँदै कि डक्टरले जब आफ्ना इल्मबाट, आफ्नै टेक्नोलोजीबाट, साइन्टिस्टले जब आफ्ना सोचबाट अल्लाह सुब्हानहू व तआला कुन खोजुन हेर्दै, उसले आफ्ने सोच के सागरमा अल्लाह सुब्हानहू व तआला कुन फेला पार्न सक्दैन र उसले बताइ कि अल्लाह नै आथिन। अब कुनै इन्जिनियरले अल्लाह सुब्हानहू व तआला कुन आफ्नै इल्मबाट खोज्न थाल्दै ऊ पनि खोज्दै खोज्दै जाँदै उसले कहीँ पनि पाउँदैन। अब त्यो भट्किँदै त्यो गुमराह भएर आउँदै। अब सवाल आउँदै हामीले अल्लाह सुब्हानहू व तआला कुन कसरी चिने त? मुस्लिमहरूले न धेरै पढिरहेको न आज प्रोफेसर है, न लेक्चरर है, न के है, हामीले अल्लाह सुब्हानहू व तआला कुन कसरी चिने? न हामीहरूका धेरै जस्ता कोही इन्जिनियर है, न कोही साइन्टिस्ट है, हामीले अल्लाह सुब्हानहू व तआला कुन कसरी चिने? एक सिधा र सादा अर्थ यो होता है कि हामीहरूले न आफ्ना इल्मबाट अल्लाह सुब्हानहू व तआला कुन खोजे, न हामीले ताकतबाट अल्लाह सुब्हानहू व तआला कुन खोजे, न हामीले आफ्नै कुवतबाट अल्लाह सुब्हानहू व तआला कुन खोजे, हामीहरूले न आफ्नै क्षमताले अल्लाह सुब्हानहू व तआला कुन खोजे। यदि हामीहरूले कुनै कुराका सहायता लिएकै, कुनै कुराका वसिला अल्लाह सुब्हानहू व तआला कुन चिनुन लिएकै, त्यो अरू कुनै हैन, हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम के जात कुन है।
सुब्हानअल्लाह, सुब्हानअल्लाह।
अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम ने कहे अल्लाह है, हमें माने अल्लाह है। अल्लाह सुब्हानहू व तआला के नबी ने कहे कयामत का दिन आउने है, हमें माने अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम ने कहिले कयामत आउतै त्यो आउतै इंशाअल्लाह तबारक व तआला। अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम ने कति कहे कि कबर मा गइसकेपछि फरिश्ताले सवाल अर्ती, हामीहरूले माने अल्लाह के नबीले कहिले कबरमा सवाल अर्ती के सवाल अर्ती। आज के मान्छेहरूको कुराले अल्लाह कुन किन अल्लाह के नबी का किन वसीला लेते हो? अल्लाह के वसीला, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के वसीला बिना पनि त अल्लाह कुन पुग्न सके त अल्लाह सुब्हानहू हामीले दुआहरू पनि त सुन्दैन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम। वही अल्लाह सुब्हानहू व तआलाले सुन्दै, तर अल्लाह सुब्हानहू व तआला कुन वसीला एकदमै पसन्द है। अल्लाह सुब्हानहू व तआला कुन वसीलाबाट अरे के दुआ बगैर वसीला के अरे के दुआ भन्दा एकदमै पसन्द है। अब ती व्यक्तिहरू कुन एकदमै सिधा का साथ हामीले यो जवाब दिन सक्ती कि जबसम्म रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले कतेनन् तबसम्म हामीले अल्लाह कुन चिन्नु सक्दैनन् कि अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के वसीला बिना हम अल्लाह सुब्हानहू व तआला कसरी पुग्न सक्ती। धेरै लामो टाइम पनि आएको थिएन, जुम्मा का दिन है। आज अल्हम्दुलिल्लाह रब्बिल आलमीन रूपाकोट के मुसलमानहरू एकदमै भाग्यमानी है। अल्हम्दुलिल्लाह किन भाग्यमानी है मुई कतै अल्हम्दुलिल्लाह हामीहरू बीच यदि कुनै हामीहरूका जुन लोकल हाम्रो इमाम साहबहरू होती उनीहरूले आएर नमाज पढेको हामीहरू पनि एकदमै धेरै खुसी लाग्दै लाग्दैन। यदि त्यो इमाम साहबभन्दा एक कदम अगाडि बढेर यदि कुनै आलिम साहबले आएर नमाज जुमा या कुनै नमाज पढाउँथे कि उनीहरूका पछाडि नमाज पढ्न पाए कि हामीहरू पनि अझ धेरै खुसी लाग्दै लाग्दैन। अब त्यो आलिम साहब कुन पढाउने मुफ्ती साहब आएर हामीहरूको नमाज जुमा या कुनै नमाज पढाए कि हामीहरूको त्योभन्दा धेरै खुसी लाग्छ। अल्हम्दुलिल्लाह रूपाकोट के सुन्नी मुसलमानहरू, रूपाकोट के मुसलमानहरू आज के दिनमा एकदमै भाग्यमानी है, किनकि अल्हम्दुलिल्लाह रब्बिल आलमीन पूरै नेपाल कुन राज अर्ने पूरै नेपालका सबैभन्दा ठुला मुफ्ती, मुफ्ती आजम नेपाल हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के सबैभन्दा ठुले छोरे हुजुर काजी नेपाल हजरत अल्लाह मौलाना मुफ्ती ज़ियाउल मुस्तफा साहब हमारे बीच मौजूद है। इंशाअल्लाह तबारक व तआला हजरत के पछाडि हामीहरूले नमाज जुमा अदा गर्ने इंशाअल्लाह तबारक व तआला। अब हजरत को है, हजरत आज रूपाकोटमा किन आए, क्या कारणले आए, हजरत का यहाँ आउने मकसद क्या है, इंशाअल्लाह तबारक व तआला म छोटकरीमा 5 देखि 10 मिनटमा यो खुलासा गरेर आफ्नै कुरा कुन टुङ्गाउँछौँ। अल्हम्दुलिल्लाह सबैको थाहा है हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह का नाम सबैले सुनिराखेरी र अरूले आफ्नैले त होइन अरूले पनि हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के नाम कुन सुनिरी, हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के कुरेहरू कुन सुनिरी। अल्हम्दुलिल्लाह शायद हुन सक्छ हामीहरू मध्ये धेरै हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के मुरीद पनि होंगे, हजरतसँग भेटघाट पनि गरेके होंगे। अल्हम्दुलिल्लाह हजरत के इंतकाल भएका 1 वर्ष 1.5 वर्ष का लामो अवधि गया। सवाल उठिया कि जुन तरिकाले हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहले नेपाल के सुन्नी मुसलमानहरू के हरेक समस्या कुन समाधान गर्ने थे, जसरी हजरत के इंतकाल हुनु अघि हजरत नेपाल के काजी थे, हजरतले नै नेपाल चलाएके थे, नेपाल के सुन्नी मुसलमानहरू कुन चलाएके थे। अब हजरत के इंतकाल पछि नेपाल का नयाँ काजी को होगा, नेपाल का सुन्नी मुसलमानहरूका समस्या का समाधान कसले गर्दै, नेपाल के सुन्नी मुसलमानहरू के तरिका कुन कसले अगाडि बढाएर लिएर जाँदै, यो सवाल पूरा सुन्नी मुस्लिमहरूमा पहाड के मात्र होइन तराई के सुन्नी मुस्लिमहरूमा पनि यो कुरा चलिरहेका था। त्यतिकैमा जुन व्यक्तित्वबाट, जुन खानकाहबाट, जुन दरबारबाट याद राखे हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह कुनै आम व्यक्तिले नेपालका काजी बनाएका थिएनन्। हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह कुनै आम व्यक्तिले शेर नेपाल बनाएका थिएनन्। हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह कुनै आम व्यक्तिले नेपालका मुफ्ती आजम बनाएका थिएनन्। यो त्यो दरबारबाट उनको शेर नेपालका लकब पाइएका है, उनको त्यो दरबारबाट नेपालका काजीका मसनद मिलेका है, जुन दरबार कुन आज पुरै दुनियाँमा दरगाह आला हजरत बरेली शरीफका नामबाट चिनिएको अल्हम्दुलिल्लाह। जसरी नेपालका पहिला काजी बरेली शरीफबाट चुनिया, अब यो पूरा का पूरा हक बरेली शरीफ पनि जान्ता कि नेपाल का दूसरा काजी पनि उनीहरूले नै चुनुन्। नेपाल का दूसरा काजी चुन्ने पूरा का पूरा जिम्मा कैका माथि था? बरेली शरीफ माथि था। अब हजरत के इंतकाल भएका एक वर्ष का लामा अवधि गुज्रिसकेका था। हजरत के इंतकाल भएका एक वर्ष का एकदम लामा पिरियड लकडाउन के कारणले पनि अलिकति ढिला हुन पुगा। अब सबैका दिलमा था अब हजरत पछि हामीले कोहीका कुरा सुन्ने, हजरत पछि हामीले आफ्ना मसाइल कोही कुन गर्ने, हजरत पछि हामीले आफ्ना तरिकत आफ्ना तरबियत कोबाट अर्ने। त्यतिकैमा ते खानकाहबाट, ते खानकाह के सज्जादा नशीन, ते खानकाह के असल वारिस आला हजरत रहमतुल्लाहि ताला अलैह के नाती लोहना शरीफमा हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के पहिला वर्षी का मौकामा आएर इरशाद फरमाउती कि जुन तरीकाबाट बरेली शरीफबाट हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह कुन नेपालका पहिला काजी का रूपमा मुन्तखब गरिएका था, नेपालका पहिला काजी का रूपमा हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह कुन चुनिएका था, त्यही तरीकाबाट धेरै टाढा जान पर्दैन। अबदेखि बरेली शरीफकै जिम्मामा, बरेली शरीफकै बोलीमा यो घोषणा अरितै आला हजरत रहमतुल्लाहि ताला अलैह के नातिले त्यति बेला कहेका थिए कि जुन तरीकाबाट बरेली शरीफले शेर नेपाल कुन नेपालका पहिला काजी बनाएका थिए, त्यही तरीकाबाट हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के इन्तकाल पछि हजरत अल्लामा मौलाना मुफ्ती जियाउल मुस्तफा जुन हजरत के सबैभन्दा ठुले छोरे हैं, उनीको नेपाल के दूसरे काजी के रूपमा मुन्तखब गरिरहेको है।
सुब्हानअल्लाह,
अल्हम्दुलिल्लाह हजरत अब हामीहरू बीच एउटा मौलाना के हैसियतले होइन, एउटा मुफ्ती के मात्र हैसियतले होइन, मुफ्ती आजम के हैसियतले हामीहरू बीच उपस्थित है। अल्हम्दुलिल्लाह एउटा ठाउँ के इमाम के रूपले मात्र होइन, पूरा नेपाल के सुन्नी मुसलमान के सरपरस्त के रूपले अल्हम्दुलिल्लाह आज रूपाकोटमा हजरत उपस्थित है। अब हजरत के आगमन का कारण क्या हो? कारण केवल यो है कि रूपाकोट मात्र होइन, अल्हम्दुलिल्लाह सोशल मीडिया के दाजुभाइहरूको थाहा होगा कि हजरत कहाँ कहाँ थिए, कहाँ कहाँ है र कहाँ कहाँ पुग्ने है। अल्हम्दुलिल्लाह हामीहरूको यो जर्नी बेनी बागलुङ कुस्मादेखि हुँदा हुँदै पुरा त के अरे लमजुङ, पुरा के अरे तनहु, पुरा गोर्खा हुँदै अल्हम्दुलिल्लाह आज कास्कीमा, कास्की होइन यो रूपाकोटमा आइपुग्यो अल्हम्दुलिल्लाह। हजरतका यहाँ आउने का सिर्फ एउटा मकसद है, रूपाकोट के मात्र होइन पूरा पहाड के सुन्नी दाजुभाइहरूसँग मुलाकात होस् र पूरा पहाड के सुन्नी दाजुभाइहरूले हजरत कुन चिनुन् र हजरतले पूरा पहाड के सुन्नी दाजुभाइहरू कुन चिनुन्। र अल्हम्दुलिल्लाह हामीहरूका यो कर्तव्य पनि है कि जुन तरीकाले हामीहरूले आफ्नै हरेक बोलीमा, आफ्नै हरेक काममा, आफ्नै हरेक मसलाका समाधानका लागि हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह का तर्फ आफ्ना मुँह फेर्ने हुन्थे, हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के तर्फ आफ्ना दिल फेर्ने हुन्थे, त्यही तरीकाबाट अब नेपाल के नयाँ काजी के रूपमा हजरत के ठुले छोरे चुनिसकेपछि आफ्ना सबै रुझान, आफ्ना सबै कुरा अब अनुरोध गर्छौँ कि हामीहरू सबैले हजरत के ठुले छोरे हुजूर काजी नेपाल हजरत अल्लाह मौलाना मुफ्ती जियाउल मुस्तफा तर्फ फेर्ने कोसिस गरे। जुन तरीकाबाट होतै, चाहे हजरतले आफ्नै जिन्दगीमा बैत गराउँथे, मुरीद बनाउँथे। यदि आज त अल्हम्दुलिल्लाह शायद पहला मौका होगा कि हजरत के खानदानबाट र यति ठुले खानदानबाट अल्हम्दुलिल्लाह कोही व्यक्तित्व, कोही पीर यो रूपाकोटमा आएकै होंगे, शायद पहिलापल्ट होगा यो अल्हम्दुलिल्लाह। खास गरी हामीले दाजुभाइ मात्र नभएर हामीले घरमा भएकै आमा दिदी बहिनीहरूको लागि त एकदम सुनौला मौका है, किनकि दाजुभाइ त खास गरी जलसाहरूमा, प्रोग्रामहरूमा गइरहेको हो, उनीहरू कोही न कोहीबाट त मुरिद भइरहेको हो, तर आमा दिदी बहिनीहरू खासै कम जाति र खासै कमै रूपाकोटमा कोही पीर आएर मुरिद बनाउने हो। अल्हम्दुलिल्लाह यो हामीहरूका लागि एकदम खुसीनसिबीकी कुरो है। र यदि कुनै दाजुभाइ अहिलेसम्म कोहीसँग मुरिद भएका थिएनन् कि हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के छोरे के हातमा हात दिएर मुरिद हुन सके तै अल्हम्दुलिल्लाह म एकदम विश्वासका साथ, एकदम इत्तेफाकका साथ मुफ्तियाने करामहरूका यो कुरा फेरि यहाँ रूपाकोट की मस्जिदबाट दोहोऱ्याउँदै हुँ कि जुन व्यक्ति हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के छोरे के हातमा हात दिएर मुरिद बन्दै के त्यो हजरत के छोरे का हातमा असल मुरिद बनेकै होइन, त्यो असलमा हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह का मुरिद बनेका है।
सुब्हानअल्लाह,
हामीहरूका आउनेका मेन मकसद नै मुलाकात है। अब एका साथसाथै हजरतसँग के मसला मसाइल सोध्ना पूछना, के समस्या है कि हजरत के बारगाहमा अर्ज अरे, हजरतसँग आफ्ना सम्बन्ध बनाएर हजरत कुन आफूभन्दा जति सके त्यो क्लोज अरे, आफ्ना घरका आफ्ना मस्जिदका कुनै कार्यक्रम होता है कि हजरत कुन बोलाई, हजरतसँग आफ्ना कनेक्सन राखे, हजरत के खानका उता इश्तिहार पनि लागिसके रे, हजरत के खानका बरकातमा जाई हजरत के मजार शरीफमा हाजिर दे हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैह के बारगाहमा फातिहा पढे र जति सके तै आफ्नै तर्फबाट दीन र इस्लाम कुन सहयोग गर्ने कोसिस अरे। कहिलेकाहीँ दीन इस्लामको सहयोग गर्नका लागि हातका सहायता होतै, कहिले आफ्ना कान्ठाका सहारा होतै, कहिले आफ्ना बोलीका सहारा होतै, कहिले आफ्ना रकम का, कहिले अमदाद का सहारा होता है। अल्हम्दुलिल्लाह यो सबै हामीहरूका अहिले आउने मेन मकसद हो। इंशाअल्लाह तबारक व तआला नमाज़ जुम्मा पछि सलातो सलाम पछि हजरत बस्ती दुआ खानी होतै, दुआ फातिहा होतै। जुन दाजुभाइहरू कुन मुरीद बन्ना है या आफ्ने घरके आमा बहिनीहरू कुन कसैको मुरीद बनाउन है के जुम्मा की नमाज पछि हजरतले बैत अराउती। र यदि कसै कुन हजरत के खानकाहमा हजरत कुन कोही सहयोग, हजरत के मदरसा कुन, हजरत के खानकाह कुन, हजरत के जलसा कुन, हजरत अल्हम्दुलिल्लाह पूरे नेपाल के मदरसाहरूका, पूरे नेपाल के मस्जिदहरूका सरपरस्त है अल्हम्दुलिल्लाह। कसै कुन हजरत कुन सहयोग करना है नमाज जुम्मा पछि हजरतले बैत पनि अर्ती, हजरतले मुरीद पनि बनाउती, दुआ फातिहा पनि होतै। त्यसपछि इंशाअल्लाह तबारक व तआला दाजुभाइहरूसँग मुलाकात पनि होती र यदि कसै कुन के इमदाद अर्ना है नमाज जुम्मा पछि उनीहरूले सम्पर्क गर्न सक्ती। अल्लाह सुब्हानहू व तआला के बारगाहमा दुआ है हामीहरू कुन मजहब अहले सुन्नत, मजहब इस्लाम माथि सधैँ कायम दाइम रखुन् र हजरत रहमतुल्लाहि ताला अलैह हुजूर शेख नेपाल रहमतुल्लाहि ताला अलैह के छोरे कुन हामीहरूका सच्चा कायद र हामीहरूका सच्चा रहनुमा के रूपमा अल्लाह सुब्हानहू व तआलाले कबूल अता फरमाउन्।
आमीन। आमीन।
अल्हम्दुलिल्लाह यो रमजान का दूसरा मुबारक जुमा है र अल्हम्दुलिल्लाह आज 10 रमजान है हामीहरूका बीच र 10 रमजान वफात का दिन है सैयदा खदीजातुल कुबरा रज़ियल्लाहु ताला अन्हु का, जुन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम की पहली श्रीमती पनि थी, पहले साथी पनि थी र इस्लाम कबूल गर्ने पहिला महिला पनि थी। अल्हम्दुलिल्लाह आफ्नै दुआहरूमा ती व्यक्तित्वहरूको याद अरिराखे, ती व्यक्तित्वहरूका चर्चा अरिराखे, किनकि जुन मसियतबाट उनीहरूका जरियाबाट हामीले दीन पाए, जुन मसियतबाट उनीहरूका जरियाबाट हामीले इस्लाम पाए, त्यो दुनियाँ के कुनै पनि ताकत, कुनै पनि सम्पत्ति भन्दा एकदमै धेरै ठुलो होतै। हामीहरूको सबैको थाहा है कि सहाबा करामहरूले कुन तरिकाबाट हामीहरू बीच दिन पुऱ्याए। कहिले रगत बगाउन परे रगत बगाए, पसिना बगाउन परे पसिना बगाए, पैसा फाल्नु परे पैसा फालिदिए। त्यही तरिकाबाट, त्यही दुःखबाट, त्यही मुसक्कतबाट हामीहरू बीच इस्लाम आइरहे, हामीहरू बीच सुन्नियत आइरहे। कुन जमानामा हुजुर आला हज़रत रहमतुल्लाहि ताला अलैहले कति इख्तिलाफ, कति विरोधहरूका बीचमा हामीहरूका सुन्नियत कुन, हामीहरूका इस्लाम कुन बचाया, त्यो बारेमा सायद हामीहरू सबैको थाहा है। अल्हम्दुलिल्लाह अल्लाह सुब्हानहू व तआला के बारगाहमा दुआ है, बोल्नमा, सुन्नमा, बुझ्नमा, बुझाउनमा केही कमी कमजोर रहे के अल्लाह सुब्हानहू व तआला के बारगाहमा तौबा रखी, अस्तगफिरुल्लाह पढ़े, अस्तगफिरुल्लाह रब्बी मिन कुल्लि ज़म्बि व अतूबु इलैह, कलमा पढ़े ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। यति कतै मैं आफ्ना बोलेको यही रुँगा तो अल्लाह सुब्हानहू व तआला हामीहरू सबैको सुन्ने र त्यो माथि अमल गर्ने तौफिक रफिक अता फरमाउन्। व आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।